नेप्से अहिले अत्यन्त क्रिटिकल टेक्निकल जङ्सनमा छ। EMA 21 breakdown पछि पनि EMA 48 माथि सपोर्ट लिन खोजिरहेको छ। अबको मुभले मार्केटको नेक्स्ट डाइरेक्सन डिफाइन गर्नेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज चैत 20 गते शुक्रबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सुरु गरौँ मार्केट स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। मार्केटले स्ट्रङ बुलिस र्याली देखाएको थियो, जुन चाहिँ 2600 देखि 2950 प्लसको थियो। त्यसपछि लोवर हाई फर्मेसन भयो र EMA 9 र EMA 21 breakdown गर्यो। तर महत्त्वपूर्ण कुरा, प्राइस अहिले EMA 48 माथि टिक्न खोजिरहेको छ, जुन चाहिँ डाइनामिक सपोर्ट रियाक्सन जोन रहेको छ। यसको इन्टरप्रिटेसन स्ट्रक्चर अब प्योर बुलिस छैन, तर अझै फुल बेरिस ब्रेकडाउन पनि कन्फर्म भएको छैन। करेन्ट स्ट्रक्चरलाई हामी corrective phase with a broader up trend भन्न सक्छौँ। मुभिङ एभरेजहरू हेरौँ। EMA 9 brake भइसकेको छ, यसले सर्ट टर्म विकनेस देखाउँछ। EMA 21 पनि ब्रेक भइसकेको छ, यसले मोमेन्टम लस कन्फर्म गर्छ। EMA 48 जुन चाहिँ 2766 आसपास रहेको छ, एक्टिभ सपोर्ट टेस्ट भइरहेको छ। नेप्सेले EMA 48 touch गरेर बाउन्स गर्ने प्रयास गरेको छ। ब्रेकडाउन फलो थ्रु स्ट्रङ छैन, अर्थात् प्राइसले सपोर्ट ब्रेक गरे पनि स्ट्रङ सेलिङ मोमेन्टम आएन, त्यसैले गिरावट अझै कन्फर्म भएको छैन। कन्क्लुजनमा EMA 48 अहिले बेटल फिल्ड हो, trend continuation versus deeper correction. Momentum इन्डिकेटर्सहरू हेरौँ। RSI अहिले 46को आसपास छ, यो न्युट्रल जोनमा छ, ओभरसोल्ड होइन, ओभरबट पनि होइन। यसले सङ्केत के गर्छ भने मार्केट अनडिसाइडेड फेजमा छ, neither strong bullish nor bearish momentum. म्याक्डीमा bearish crossover भएको छ, हिस्टोग्राम अहिले नेगेटिभ छ। यसले सङ्केत के गर्छ भने short term bearish momentum active छ, तर एक्सट्रिम छैन। OBV अर्थात् अनब्यालेन्स भोल्युम पनि हेरौँ। र्यालीपछि OBV गिरावट भएन, स्लाइट कन्सोलिडेसन देखिएको छ। यसले सङ्केत के गर्छ भने डिस्ट्रिब्युसन स्ट्रङ छैन, सेलर्सहरू फुल्ली डोमिनेन्ट छैनन्। हामी अब वाच गर्नुपर्ने की लेभल्सहरू हेरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। अहिले 2760देखि 2780को जोन इमिडिएट निर्णायक सपोर्ट रहेको छ। यो EMA 48को जोन हो। त्यसपछि 2700देखि 2720को लेभल ब्रेकडाउन कन्फर्मेसन जोन देखिएको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्दाखेरि 2820देखि 2850 रहेको छ। यो EMA 21 reclaim John हो, यसले ट्रेन्ड रिभर्सललाई ट्रिगर गर्छ। त्यसपछि 2950देखि 3000 मेजर सप्लाई रहेको छ। हामी अब प्रोबेबल सिनेरियोजहरू हेरौँ। सुरु गरौँ बुलिस कन्टिन्युएसन सिनेरियो। EMA 48बाट strong bounce आउँछ र 2850 माथि रिक्लेम गर्छ भने अपट्रेन्ड रिज्युम्स, 2950 रिटेस्ट पोसिबल हुन जान्छ। बेरिस ब्रेकडाउन सिनेरियोको पनि कुरा गरौँ। EMA 48 डिसिसिभली ब्रेक गर्छ भने नेक्स्ट मुभ 2700देखि 2720को जोन हुन जान्छ। This will confirm trend shift from bullish to bearish. Third scenario base building सिनेरियोको पनि कुरा गरौँ। EMA 48 माथि साइडवेज कन्सोलिडेसन भयो भने हामीले accumulation phase before next move हो भन्ने बुझ्नुपर्छ। स्ट्राटेजी इन्साइट्स पनि हेरौँ। अहिलेको अवस्था डिसिजन जोनमा छ। EMA 48मा रियाक्सन अब्जर्भ गर्नुहोस्, प्रेडिक्सन होइन, कन्फर्मेसन बेस्ड ट्रेडिङ गर्नुहोस्। कन्क्लुजनमा भन्नुपर्दा नेप्से अहिले neither fully bullish nor bearish अवस्थामा छ। EMA 21 ब्रेकडाउनले विकनेस देखाएको छ, तर EMA 48 सपोर्टले मार्केटलाई अझै होल्ड गरिरहेको छ। अबको डिसिसिभ मुभ EMA 48 hold भयो भने ट्रेन्ड कन्टिन्युएसनको सम्भावना, EMA 48 brake भयो भने डिपर करेक्सन कन्फर्म हुन्छ। त्यसैले अहिलेको मार्केट वेट एन्ड वाच जोनमा छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।